सहीद पार्कभित्र यो 2081 सालदेखि गुरुङहरूले सामूहिक कुलपूजाको ठाउँ ओगटेर मागेर यहाँ कार्य सुरु गरेका छ। अब कसैले आजदेखि पूजा सुरु गरेका छ भने कोही बुझ्दा मात्रै आएका छौँ। बिस्तारै बुझेपछि बिस्तारै बिस्तारै यसमा सहभागी हुँदै जानेछौँ। यो नयाँ कार्य सबैको लागि भलो नै हुन्छ, किनभने सहरमा बसेको छ, एक ठाउँ भेला हुने, गुरुङको साङ्गठनिक हिसाब किताबमा बलियो देखिने। जय गोकर्ण।
सर्वाङ्गीण विकास होस् भन्ने कामना गर्दै, प्रार्थना गर्दै अब हामी हाम्रा कुलहरू, हाम्रा दिवंगत हुनुभएका सम्पूर्ण पितृहरूप्रति अत्यन्तै भावपूर्ण श्रद्धाञ्जली र श्रद्धा सुमन प्रकट गर्दै उहाँहरूको सम्पूर्ण संसारमा उहाँहरूको एउटा शान्ति होस्, चिर शान्ति होस् र उहाँहरूको दिवंगत आत्मा सधैँ नै बाट चाहिँ सधैँ नै हामीलाई आशीर्वाद मिलिरहोस्, हाम्रा सम्पूर्ण आउने भावी पिँढीहरूलाई आशीर्वाद मिलोस्, जय होस् भन्दै म छोटो मिठोमा यति नै अहिलेले भने र अब हामी बिस्तारै अब पूजा सुरु गर्छौँ।
यहाँ हामीले गोकर्णमा 5 खाना बनाएको थियो, 4 घरे 9 घरे भनेर। 9 घरे त कोही आउँदै आएन, 4 घरेमा घरे पनि खाली भयो। लामा र लाम्छानेको मात्रै यहाँनिर जमात भयो। आज पूजा आज भयो। पूर्णिमाको दिन यस गोकर्ण मन्दिरका पार्कभित्र रहेको स्तूपमा पनि प्राण प्रतिष्ठान भर्ने काम कार्य भइरहेको छ। यहाँनिर लामा पढाएर प्राण प्रतिष्ठानको हुने काम भइरहेको हुँदा आज यहाँ पनि सो कार्यक्रमहरू भइरहेको व्यवस्था। गोकर्ण सहीद पार्कभित्र रहेको गोकर्ण पार्क सहीद पार्कभित्र गुरुङहरूको सामूहिक कुलपूजा गर्ने पहिलो प्रयास गरिरहेछ। यहाँ कुलपूजा निर्माण स्थलमा आज पहिलो दिन, पहिलो पटक यो 2081 सालको बुद्ध पूजाको दिन यहाँ सामूहिक पूजा गरिने काम भइरहेको छ। आफ्नो कुल पितृलाई सम्झेर श्रद्धाञ्जली नमन गर्ने कामहरू भइरहेको छ। यो अब प्रक्रियालाई सिक्दै बुझ्दै सामूहिक रूपमा कसरी लैजाने भन्ने कुरा परिमार्जन हुँदै जानेछ।
एकैछिन एकछिन हामी सबैजना हाम्रो मान्छे तपाईँहरू सबैजना माथि एकछिन आइदिनुहोस्। हाम्रो एउटा ग्रुप फोटो, एउटा फोटो सेसन, सबैजना एकैछिन आइदिनुहोस् त। तपाईँहरू यो कुर्सी, तपाईँहरू कुर्सी, ए
पर्दैन हजुर, पर्दैन, बोकेर सकिँदैन। क्याप्टन साहब धन्यवाद, फेरि म अर्को ल्याप्टन बनाइदिन्छु।
ल तपाईँहरू
श्यामाई फोटो खिच्न आउनु नि।
ल है त। र आज हामीले यो फैलो पूजा, कुल पूजा गरेका छौँ र यसमा तपाईँहरूले एकसाथ भनिदिनु होला, क्लेसोदी प्लेसोदी, आजिके आजीमा छ्याजालो, सिल्दो नाल्दो सिमे भूमि छ्याजालो, खेकु मागी खेते माथे छ्याजालो, छेप हेब्रू फैलु हेब्रू छ्याजालो। यति भन्दै यो फैलु भनेको चाहिँ हाम्रो कुल पूजा भएकोले अन्तिममा यहीबाट यो कुराको पुष्टि हुन्छ। त्यसो हुँदाखेरि हामीले हाम्रो शताब्दीौँ अगाडिदेखि हाम्रो गुरुङहरू यो ठाउँको आदिवासी जनजाति हामी गुरुङ तमुहरू हौँ र हामीले यो ठाउँमा एउटा भूमिपुत्र यो मूलवासी आदिवासी जनजाति जसले चाहिँ शताब्दीौँ अगाडि हाम्रो कुलथान कहाँ थियो? हाम्रो चाहिँ कोला सोतारमा थियो। कोला सोतारभन्दा पछाडि हाम्रो पनि अरू थप इतिहासहरू होला, प्राग ऐतिहासिक भन्छौँ, प्रि हिस्टोरिक कुराहरू आफ्नो ठाउँमा छ र तर कोला सोथारमा हामीले धेरै राम्रो सुन्दर इतिहासहरू र अहिले कार्बन डेटिङ गर्दाखेरि वास्तवमा नै त्यो कार्बन डेटिङको अहिले वैज्ञानिक ल्याब टेस्टहरूले गर्दाखेरि वास्तवमै हामी यहाँको गुरुङहरू वास्तवमै यहाँको चाहिँ आदिवासी रहेछ भन्ने पुष्टि गरेको छ। त्यसो हुँदाखेरि तपाईँ हामीले गर्व गर्नुपर्छ। हामी कहीँ टाढो मङ्गोलिया पुग्नु पर्दैन, रुस पुग्नु पर्दैन, चाइना पुग्नु पर्दैन, वास्तवमा हामी यहीँको हौँ, यहीँको आदिवासी हौँ भन्ने कुरो पुष्टि हुन्छ। र हाम्रो कुल पितृहरूलाई पनि हामी कोला सोतारबाट बोलाउँछौँ र कोला सोतार बोलाउँदै गर्दा हामी लामा, लाम्छाने, घोताने, घलेका कुल पितृहरू आज हामीले यहाँ ल्याएर फकाउँदै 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 ल्याएर हामीले टक्कसँगले तपाईँहरू आइदिनु भयो, बाटो नबिराइकन तपाईँहरू आइदिनु भयो र तपाईँहरू यहाँ स्थानमा चाहिँ गएर चाहिँ तपाईँले बास गरिदिनु भयो भनेर हामीले चाहिँ 84 व्यञ्जनको हामीले आफ्नो सकेको, जानेको, बुझेको हामीले आफ्नो 84 व्यञ्जन हामीले चढायौँ र चढाइसकेपछि हामीले सोध्यौँ, तपाईँले खानुभयो त? उहाँले भन्नुभयो होइन, एकदम मौन भाषामा भन्नुभयो खाएँ। अनि खाइसकेपछि ल त्यसो भए तपाईँले खाइसकेको यो जति बाँकी भएको प्रसादहरू छ हामी खान्छौँ है त भन्यौँ। अनि हामीले बाँडीचुडी खायौँ र आज हामीले यो सम्पूर्ण कुल पूजा, फैलो पूजा आज हामीले सम्पूर्ण कुलवंशहरूको एउटा समृद्धिको लागि हामीले हाम्रो कुलपितृहरू
उहाँ लामछानेको बुढी अरे, त्यही भएर तपाईँले सम्हाल्नु।
ल यसरी चाहिँ हामीले चाहिँ आज कुल पूजा सम्पन्न गरेको छौँ र हामीले अस्ति पनि सम्मान गरिसकेको छौँ र तपाईँहरूले कुरा निकाल्दाखेरि यो कुरामा हामीले निकाल्नै पर्छ होइन। त्यसपछि यो भास्करी गुरुङ तमु सभा नेपालको गुठियार जति पनि सदस्यहरू हुनुहुन्छ, हामीमा सबैभन्दा आजसम्म सबैभन्दा यो गुठियार यो संस्थालाई यो आज कुलपूजा तपाईँहरूले गर्दै गर्नुहुन्छ, तपाईँहरूले लाग्दै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ भने मेरो तर्फबाट पनि तपाईँहरूलाई सहयोग हुन्छ भनेर स्वर्गीय कृष्णबहादुर गुरुङको सुपुत्र राजु गुरुङबाट पनि हामीलाई 1,00,600 आजसम्मको सबैभन्दा बढी प्राप्त भएको र हामीले यो सबै बनाइसकेपछि होइन, चाहिँ यो एउटा डोनरहरूको पनि हामीले कदर गर्नुपर्छ र त्यो डोनरको कदर गर्ने सिलसिलामा हामीले गरेका हौँ। र यसरी हामीले चाहिँ यो ठाउँलाई हामीले चाहिँ कसरी चाहिँ अगाडि बढाउने र कसरी गर्ने भन्ने कुराहरू हाम्रो आगामी दिनहरूमा हाम्रो यो योजनाहरू छ र यो भावी योजना।
आधी त खाइसक्यो, आधी बाँकी।
होला है।
होइन, कामलाई मान्ने हो नि त हौ।
यहाँ सुन्नु न, जे हुने कुरा त्यो चाहिँ गरौँ, किनभने यो अहिले यो अवस्थामा छ हाम्रो यहाँ सबैजनाकै सहयोग, सल्लाह, सुझाव होइन, आर्थिक भौतिक सबै रूपले नै।
अलि माथि गरौँ न, अलि माथि।
मेन चाहिँ हाम्रो दिदी र दाईलाई एकदम धेरै धन्यवाद, सुरुदेखि नै यहाँ लास्टसम्म आएर गर्नुभएको छ। अनि यो अब अहिले हाम्रो सुरु भएकोले गर्दा यत्तिको देख्यौँ, आगो कस्तो देख्नुहुन्छ त्यो चाहिँ तपाईँ हाम्रै हातको कुरा हो, किनभने हामीलाई यहाँ धेरै आशा गरेर चाहिँ यो ठाउँ दिनुभएको छ। यसलाई सिँगार्ने काम पनि तपाईँ हाम्रै हो। हामी गुरुङहरू सबैजना एक हौँ है भन्ने हाम्रो सन्देश पनि हो एउटा चाहिँ। त्यसले गर्दाखेरि यो अब आउने भावी योजनाहरू चाहिँ हामी सबैजना फेरि मिटिङ बसेर गर्छौँ भन्दै ह्याप्पी बुद्ध जयन्ती है सबैजनालाई। धन्यवाद।
पूजाको समापनमा अन्त्यमा यहाँ चियापानी खाजा खाइ अब समापन भइरहेको छ। एकदम रमाइलो भयो, मिठो भयो, सुन्दर भयो, शान्त ठाउँमा राम्रोसँग आज कुल पूजाको थालनी भयो। धेरै धेरै धन्यवाद। कुल पूजा र राईको किराँतहरूको साकेला भएकोले हामी पूजा सम्पन्न गरेर हामी राईको साकेला यसो अवलोकन गर्दैछौँ। हामी गुरुङको कुल पूजा र किराँतहरूको साकेला चाहिँ पुगेकी छौँ। किराँत चेलीहरू आफ्नो वेशभूषामा सजिएर चण्डी नाच्न आइरहेको छ, हेर्न आइरहेको छ। यो गोकर्ण पार्कभित्रै एउटा स्तूपा पनि छ। यो स्तूपा पुरानो भए पनि भर्खरै यसलाई चाहिँ जीर्णोद्धार गरेर आजैको दिन 2081 सालको वैशाख पूर्णिमाको दिनै यो स्तूपामा पनि प्राण प्रतिष्ठान गर्ने कार्य भइरहेको छ। यहाँ लामा पढिराखेको छ। योभित्र यो स्तूपा, गुरुङको कुल पूजा, राईको साकेला स्थान नजिक नजिकै लहरै परेको छ।